संसद बाहिरै राष्ट्रिय स्वतन्त्र पार्टी संसदको सम्बोधन। अर्थ मन्त्रालयका सचिव प्रहरी प्रमुखको पनि सुन तस्करीमा संलग्नता हुन सक्ने आशंका। नेपालमा डेंगी संक्रमितको संख्या 10,000 नाग्यो, 74 जिल्लामा संक्रमण। काठमाडौँको कपनमा महानगरको डोजर पुगेपछि स्थानीय आन्दोलित। सिराहामा मिटर ब्याजी महिला पक्राउ, जिल्ला प्रशासन गरी दर्जनौ उजुरी। सङ्खुवासभा जिल्ला कारागारमा दुई कैदीको हत्या भएको भन्दै परिवारले शव बुझ्न मानेनन्। सर्लाहीको लखनदेही खोलामा युवकको टाउको फेला, घटनाको सूक्ष्म तरिकाले अनुसन्धान सुरु। पोखरामा आँखाको परीक्षण औषधि निशुल्क वितरण। 24 तोला सुनसहित पोखरामा एक महिला पक्राउ, अनुसन्धान हुँदै। अदालतको फैसलाको विरोधमा स्थानीयले गरे कर्णालीमा राजमार्ग बन्द। च्याउ टिप्न जंगल गएका एक मजदुरको मृत फेला। देशभर आंशिकदेखि पूर्ण बदली, एक दुई स्थानमा मेघ गर्जन, चट्टाङसहित भारी वर्षाको सम्भावना। टुडे नेपाली न्युजले तयार पारेको समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दैनिक समाचार हेर्न अनि सुन्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। संसद अवरोधको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीले संसद भवन बाहिर सभामुखलाई सम्बोधन गर्दै आफ्नो धारणा राखेको छ। संसदभित्र बोल्न नपाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले जनताका पछिल्ला मुद्दाहरू उठाएर विरोध जनाएका हुन्। सम्मानित सभामुख महोदय, संसद भवनभित्रै आफ्नो कुरा राख्न मन थियो, संसदमा राख्न नपाएकाले आम नागरिक र संसद भवनलाई साँची राखेर बाहिरबाट आफ्नो कुरा राख्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने। गृहमन्त्रीले सुन प्रकरणको बारेमा दिनुभएको जवाफमा केही प्रश्न छन्। उहाँले अनुसन्धानका लागि 35 दिनको समय माग्नु भएको छ। प्रहरी, अर्थ मन्त्रालय र भन्सारका पुरै टिमलाई निलम्बन नगरेसम्म कसरी अनुसन्धान निष्पक्ष हुन सक्छ? हङकङ हुँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट क्विन्टल सुन बाहिरिएपछि प्रमुख प्रतिपक्ष एमाले उच्च स्तरीय छानबिन समिति गठनको माग राखेर संसद अवरोध गर्दै आएको छ। बुधबार पनि बैठक सुरु हुने बित्तिकै एमाले संसदले बेल घेराउ गरेर नाराबाजी गरेपछि बैठक अघि बढ्न सकेन। सभामुख देवराज घिमिरेले शुक्रबार 1 बजेसम्मलाई बैठक स्थगित गरेका छन्। बैठक स्थगित भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका संसदले संसद भवन बाहिर पालै पालो बोलेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी अनुसन्धान विभागले अनुसन्धान गरिरहेको सुन प्रकरण प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई कुन कानून टेकेर हस्तान्तरण गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्न उठाएको छ। सभामुख मार्फत गृहमन्त्रीलाई सोध्न चाहन्छु, कुन कानूनमा टेकेर राष्ट्रिय स्वतन्त्र पार्टी अनुसन्धानबाट सीआईबीमा लाग्नुभयो, लामिछानेले भने। सुन तस्करीमा विभिन्न निकायको मिलोमतो छ, यस्तोमा सुरक्षा निकायको मिलोमतो नहुने कुरै भएन। सामान्य कर्मचारीले मात्रै मिलोमतोले सम्भव भएन, यसमा सुरक्षा निकाय, मन्त्रालय र भन्सारको पनि सहभागिता छ। यति ठूलो तस्करीमा उच्च तहको संलग्नता छ भने कतै लुकेको छैन। यो प्रकरणमा अर्थ मन्त्रालयका सचिव, प्रहरी प्रमुखको पनि संलग्नता हुन सक्ने उनले आशंका व्यक्त गरेका छन्। सुन तस्करीमा पक्राउ परेका दावा छिरिङको केही प्रहरी प्रमुखसँग निरन्तर कुराकानी भएको थाहा पाएको भन्दै उनले दावाको मोबाइलको फरेन्सिक ल्याब रिपोर्ट सार्वजनिक गर्न माग गरेका छन्। नेपालमा डेंगी संक्रमितको संख्या 10,000 नाघेको छ। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा यस वर्ष अहिलेसम्म 10,726 जनालाई डेंगी संक्रमण भएको हो। संक्रमण 74 जिल्लामा फैलिएको छ। अहिलेसम्म 7 जनाले ज्यान गुमाएको तथ्याङ्कमा उल्लेख छ। महाशाखा निर्देशक डाक्टर रुद्र प्रसाद मरासिनीले लगातार परिरहेको पानी र सरसफाईमा ध्यान नदिँदा डेंगी संक्रमण बढिरहेको बताउनुभयो। यसैगरी डेंगी संक्रमण बढ्दै जाने हो भने भदौ र असोजमा निकै उच्च हुने बताउनु भएको छ। यसपालि संक्रमण देखिएका मध्ये सबैभन्दा धेरै सुनसरीमा भेटिएको छ। महाशाखा अनुसार सुनसरीमा 6,041 जनामा डेंगी संक्रमण भएको छ। कोशी प्रदेशमा 8,109 जना, बागमती प्रदेशमा 1,453 जना, गण्डकी प्रदेशमा 471 जना, सुदूरपश्चिम प्रदेशमा 396 जना, लुम्बिनी प्रदेशमा 215 जना, मध्य प्रदेशमा 75 र कर्णाली प्रदेशमा 28 जनामा संक्रमण देखिएको छ। सुनसरी पछि मोरङमा 1,344, धादिङमा 1,027 जना, कास्कीमा 225 जना, धनकुटामा 223, दार्चुलामा 192 जना, झापामा 182, काठमाडौँमा 151, सङ्खुवासभामा 148 जना र तनहुँमा 79 जना बिरामी भेटिएका छन्। नेपालमा पहिलो पटक सन् 2004मा एकजनामा डेंगी देखिएको थियो। स्वास्थ्य मन्त्रालयले लामखुट्टेको टोकाइबाट बच्नका लागि सधैँ झुल टाँगेर मात्र सुत्न, खेतबारीमा काम गर्दा लामो बाउला भएको लुगा लगाउन, घरको झ्याल ढोकामा जाली राख्न अनुरोध गरेको छ।
काठमाडौँ महानगरपालिकाले 7 नम्बर वडाको कपनमा खहरे खोलामाथि बनेका घरटहरा भत्काउन डोजरसहित गएपछि स्थानीयले विरोध गरेका छन्। बुढा नीलकण्ठ नगरपालिका 10 नम्बर वडाको सिमानामा पर्ने 7 तले नजिकैको खोला मेचेर घर बनाएको सेटब्याक नछोडी खोला मेचेको भन्दै सामाकोशी खोला जसरी पनि खोल्न महानगर पुगेको नगर प्रहरीका डीएसपी मिनबहादुर थापाले बताए। स्थानीयले विरोध गरेपछि अहिले डोजर भने चल्न सकेको छैन। खहरे खोला खहरे छेउमा ढल बनाउनको लागि काठमाडौँ महानगरले स्थानीयले विरोध गरेपछि अहिले डोजर भने चल्न सकेको छैन। खहरे खोला खोलेर छेउमा ढल बनाउनको लागि काठमाडौँ महानगरले तयारीसहित अगाडि बढे पनि बुढा नीलकण्ठ नगरपालिकाले सहमति नदिँदा डोजर चलेको छैन। बुढा नीलकण्ठ नगरपालिका स्थानीय बासिन्दाले भने वर्षाको समयमा डोजर आतंक गरेको भन्दै महानगरपालिका विरुद्ध नाराबाजी गरेका छन्। काठमाडौँ 7 नम्बर वडाका स्थानीयवासीले भने बुढा नीलकण्ठ नगरपालिका विरुद्ध नाराबाजी गरिरहेका छन्। देशमा अल्पत्र परेर फर्किएका श्रमिकलाई क्षतिपूर्ति दिने 2 म्यानपावर खारेज गरिएको वैदेशिक रोजगार विभागले जनाएको छ। वैदेशिक रोजगारीमा पठाएर करार अनुसारको काम र तलब नपाई अल्पत्र पारेर फर्किएका श्रमिकलाई पटक पटक ताकेता गर्दा पनि क्षतिपूर्ति नदिएपछि डी स्क्वायर ग्रुपको Navjyoti HR solution manpower company खारेज गर्दै 1 लाख रुपियाँ जरिवाना समेत गरिएको विभागले जनाएको छ। यी म्यानपावरले वैदेशिक रोजगारीमा पठाएका श्रमिकले करार सम्झौता अनुसार सेवा सुविधा नपाएपछि अल्पत्र परेर स्वदेश फर्किएका थिए। स्वदेश फर्किएपछि विभागमा परेको उजुरीको आधारमा कानून अनुसार श्रमिकलाई क्षतिपूर्ति दिन मेन पावर कम्पनीलाई विभागले निर्देशन दिएको हो। तर पटक पटक ताकेता गर्दा पनि निर्देशन पालना नगरी अटेरी गरेपछि विभागले वैदेशिक रोजगार ऐन अनुसार पीडितको क्षतिपूर्ति बापतको रकम संस्थाको धरौटी रकमबाट भराई 1 लाख रुपियाँ जरिवाना सहित विदेशमा श्रमिक पठाउने अनुमति नै खारेज गरिएको जनाएको छ। विभागका अनुसार डिलक्स मेन पावरले बाइक राइडर र ट्याक्सी चालकमा पठाएका श्रमिक सम्झौता अनुसारको काम नपाएपछि अल्पत्र परेका थिए। सिराहामा चर्को मिटर ब्याजको धन्दा चलाउने एकजना मिटर ब्याजी पक्राउ परेका छन्। मिचैया नगरपालिका 6 की 35 वर्षीय सुजता शाह पक्राउ परेकी हुन्। उनलाई बुधबार साँझ पक्राउ गरिएको सिराहा प्रहरीले जनाएको छ। ममता देवी राईले प्रहरीमा दर्ता गराएको अनुचित लेनदेन सम्बन्धी मुद्दामा अदालतबाट पक्राउ अनुमति लिएर शाहलाई पक्राउ गरिएको सिराहाका प्रहरी उपरीक्षक टेकुनन्द युवा लिम्बुले जानकारी दिए। उनीमाथि थप अनुसन्धान भइरहेको छ। प्रहरीमाथि प्रहरी र जिल्ला प्रशासनमा गरी दर्जनौं उजुरी छ। मेचैया क्षेत्रमा उनी लामो समयदेखि चर्को मिटर ब्याज धन्दा चलाउँदै आएकी थिइन्। सङ्खुवासभा जिल्ला कारागार खदबारीमा बुधबार मृत्यु भएका दुईजना कैदीका आफन्तले शव बुझेका छैनन्। कारागारमा रहेका मादी नगरपालिका 5 का 19 वर्षीय विनोद तोलाङ्गी र नुवाकोट ककनी गाउँपालिका 7 का 28 वर्षीय आकाश बलामीको बुधबार बिहान उपचारको क्रममा मृत्यु भएको थियो। कैदी बन्दी तोलाङ्गी र बलामीको उपचारको क्रममा जिल्ला अस्पतालमा दुवैजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका डीएसपी वीरेन्द्र गोधारले बताएका छन्। तर उनीहरूको मृत्यु शंकास्पद भएको भन्दै आफन्तले शव बुझ्न नमानेका हुन्। भाग्नलाई राति 1 बजेतिर शौचालयको झ्यालको रड काटेर उनीहरू कम्पाउन्डमा निस्किएपछि प्रहरीले नियन्त्रणमा लिएर कारागार प्रशासनको जिम्मा लगाएको उनको भनाइ छ। प्रहरीको कुटाईबाट कैदी बन्दीको मृत्यु भएको मृतकका आफन्तको आरोप छ। कारागारका अन्य कैदी बन्दी र स्थानीय प्रत्यक्षदर्शीले पनि प्रहरीले कुटेर कैदीलाई मारेको बताइरहेका छन्। प्रहरी विरुद्ध कारागारभित्रका अन्य कैदी बन्दीले नाराबाजी र प्रदर्शन समेत गरेका छन्। सुरक्षा घेराभित्र कारागारमा बसेका आफूहरू प्रहरीबाटै असुरक्षित बन्नु परेको गुनासो उनीहरूको छ। दोषी प्रहरीमाथि कारवाही हुनुपर्ने माग राखेर कैदी बन्दीले सुरक्षाकर्मीमाथि लक्षित गर्दै कारागारभित्रबाट ढुङ्गा प्रहार गरेका थिए। सुरक्षामा खटिएका प्रहरीमाथि नै कैदी मारेको आरोप लागेपछि कारागारभित्र कैदी बन्दीबीच झडप भएको पुष्टि हुन नसकेपछि शंकास्पद घटनाले अर्को रूप लिएको छ। कारागारको शौचालयको रड काटेर भाग्न खोजेको भन्दै सादा पोसाकमा 4-5 जनाको संख्यामा रहेका प्रहरीले दुईजनालाई कारागारको कम्पाउन्ड भित्रै बुधबार राति निर्घात कुटपिट गरेको अन्य कैदी बन्दीको आरोप छ। कैदीको मृत्यु भएपछि कारागारको आन्तरिक सुरक्षालाई मध्यनजर गर्दै नाइके सहितका बन्दीलाई जिल्ला प्रहरीमा लगिएको कारागारका जेलर राजेन्द्र घिमिरेले बताएका छन्। कैदी बन्दीको हत्या भएको भनेर कारागारभित्र आन्दोलन सुरक्षाकर्मीमाथि आक्रमण हुन थालेपछि 9 जनालाई बाहिर निकालेर प्रहरी कार्यालयमा लगिएको जेलर घिमिरेले बताएका छन्। अदालतले जबरजस्ती करणी मुद्दामा तोलाङ्गीलाई 18 वर्ष र चोरी मुद्दामा बलामीलाई 3 वर्ष कैद सजायको फैसला गरेको थियो। दुवैजना 1 वर्षदेखि कारागारमा थिए।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाहीको हरिवन नगरपालिका 4 स्थित लखनदेही खोलाको पुलमुनि बिहिबार बिहान एक युवकको टाउको मात्र फेला परेको छ। लखनदेही पुलबाट करिब 50 मिटर दक्षिण खोला किनारमा शरीरबाट अलग्गिएर फैलिएको अवस्थामा टाउको मात्र फेला परेको हो। पुल मुनिको खोलामा टाउको मात्र देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। खोलामा फेला परेको टाउको उठाएर पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल मलगाह पठाइएको प्रहरीले जनाएको छ। फेला परेको टाउकोमा माटो लागेकाले माथिल्लो भेगबाट खोलाले बगाएर ल्याएको अथवा कसैले गाडीमा ल्याएर टाउको फालेको हुन सक्ने उपरीक्षक नरेश राज सुवेदीले बताए। घटनाबारे सिन्धुली प्रहरीलाई पनि जानकारी गराइएको र शरीरको अन्य भागको खोज तलासका लागि लखनदेही आसपासका सम्पूर्ण युनिटलाई परिचालन गरिएको प्रहरी उपरीक्षक सुवेदीले जानकारी दिए। उनले घटनाको सूक्ष्म तरिकाले अनुसन्धान सुरु गरेको बताइएको छ। आँखा पाक्ने रोगको संक्रमण फैलिँदै जाँदा कास्कीको पोखरा अस्पतालले आँखाको परीक्षण र औषधि निशुल्क प्रदान गर्न थालेका छन्। पोखरा महानगरपालिकाको अग्रसरमा त्यहाँका केही अस्पतालमा साउन मसान्तसम्मका लागि आँखा जाँच तथा औषधि वितरणको व्यवस्था गरिएको छ। महानगरपालिकाले पोखराको मणिपाल शिक्षण अस्पताल, चरक मेमोरियल हस्पिटल र हिमालय आँखा अस्पतालसँग निशुल्क आँखा परीक्षण तथा औषधि वितरण सम्बन्धी समझदारी गरेको छ। मुलुकका विभिन्न भागमा फैलिरहेको आँखा पाक्ने रोगको संक्रमण पोखरा महानगरपालिका भित्र पनि बढ़िरहेकाले यसको संक्रमण चक्रलाई रोक्ने उद्देश्यले निशुल्क आँखा परीक्षण तथा औषधि वितरण सम्बन्धी समझदारी गरिएको महानगर प्रमुख धनराज आचार्यले बताएका छन्। व्यवसायिक सामाजिक उत्तरदायित्व अन्तर्गत महानगरपालिकासँग सहकार्य गरी प्रभावित बिरामीको सहजताका लागि समझदारी गरिएको अस्पतालले जनाएको छ। अस्पतालमा आजदेखि साउन मसान्तसम्म आँखा पाक्ने रोगको निशुल्क परीक्षण र औषधि समेत वितरण गरिएको छ। बिरामीलाई बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म सेवा प्रदान गरिनेछ। महानगरको आग्रहमा हिमालय आँखा अस्पतालको सेवाका लागि टिकट निशुल्क दिइनेछ। आँखा समस्याका बिरामीका लागि निशुल्क टिकटको व्यवस्था गरिएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट प्राध्यापक डाक्टर इलिया श्रेष्ठले बताएकी छिन्। पोखरा महानगरले रोगको संक्रमण नफैलियोस् भन्ने उद्देश्यले बुधबारदेखि शुक्रबारसम्म महानगर मातहतमा सम्पूर्ण विद्यालय तथा शिक्षण संस्थामा बिदा दिने निर्णय गरिसकेको छ। वडा प्रहरी कार्यालय बैदामले 24 तोला सुनसहित एक महिलालाई नियन्त्रणमा लिएको छ। पोखरा उपनेमा झापाको बिर्तामोड नगरपालिका एक घर भई काठमाडौँ बस्ने 45 वर्षीय कल्पना गुरुङ रहेको प्रहरीले जनाएको छ। बैदम प्रहरी कार्यालय प्रमुख डीएसपी वेद जोशीका अनुसार गुरुङलाई काठमाडौँबाट पोखरा आउने क्रममा पृथ्वी चोकबाट नियन्त्रणमा लिएको हो। कहाँबाट कहाँ लैजाने कसको हो भनी अनुसन्धान हुँदैछ जोशीले भने। अहिले स्थानीय र प्रत्यक्षदर्शीको रोहबरमा मुजुल्का उठाउने काम भइरहेको बैदाम प्रहरीले जानकारी दिएको छ। युवक बेपत्ता तथा मृत्यु प्रकरणमा जुम्ला जिल्ला अदालत र उच्च अदालतको फैसलाको विरोधमा जुम्ला चन्दननाथ नगरपालिका 9 बैलकाटिया गाउँका स्थानीयले कर्णाली राजमार्ग बन्द गरेका छन्। उनीहरूले सड़कमा विद्युतका पोल र ढुङ्गाको पर्खा लगाएर सड़क बन्द गरेका हुन्। सड़कमा समेत आगो बालेर सवारी आगमन ठप्प पारेका छन्। बिहान 4 बजेदेखि नै सड़क बन्द गरेकाले सुर्खेत नेपालगञ्ज छुट्ने सवारी साधन थन्किएका छन्। टिकट काटेका सयौं यात्रुहरू अल्पत्र छन्। बिरामी बोक्ने एम्बुलेन्सदेखि स्कुल बसहरू चल्न पाएका छैनन्। बिहानैदेखि बन्द गराएको क्षेत्रमा सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली परिचालन गरिएको छ। न्याय नपाएसम्म सड़क नखुलाउने बैलकाटियावासीले अडान राखेका छन्। बन्द सर्वसाधारण नागरिक अत्यावश्यक काम गर्न पैदल गइरहेका छन्। 2077 असोज 15 गते बैलकाटिया गाउँमा ट्र्याक्टर चालक धनगिरी गुठीचौर गाउँपालिकाबाट बेपत्ता भएका थिए। 3 वर्षदेखि उनी बेपत्ता भएकाले खोजबिनाको माग समेत उनीहरूले गरेका छन्। वीरेन्द्रनगरमा एक सड़क मजदुर मृत फेला परेका छन्। मृत फेला पर्नेमा बाँकेका जानकी गाउँपालिका घर भई हाल वीरेन्द्रनगर नगरपालिका 6 मगलगढीमा सड़कको काम गर्ने अन्दाजी 19 वर्षीय विष्णु रैदास रहेका छन्। उनी बुधबार आफूसँगै काम गर्ने अन्य 8 जना साथीहरूसँग च्याउ टिप्न भनी जंगल गएका थिए। वीरेन्द्रनगर नगरपालिका 2 स्थित आदर्श सामुदायिक वनको गोरेटो बाटोको छेउमा मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। यद्यपि प्रहरी घटनामा स्थलमा पुग्दा उनीसँगै गएका अन्य साथीहरू घटनास्थलमै रहेको थिए। अहिले घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
बागमती, गण्डकी, लुम्बिनी, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानमा साथै कोशी र मधेस प्रदेशका थोरै भागमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। मौसम पूर्वानुमान महाशाखा अनुसार महाशाखाले कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको जनाइएको छ। हाल देशभर आंशिकदेखि सामान्य बदली रही लुम्बिनी प्रदेशका थोरै तथा बाँकी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र केही स्थानको साथै कोशी र मधेस प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, गण्डकी, सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित भारी वर्षाको समेत सम्भावना छ। टुडे नेपाली न्युजले तयार पारेको समाचार तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।